आदरणीय श्रोताहरू, सादर यहाँहरूलाई सम्पूर्णमा सादर नमस्कार छ तथा राधे राधेको अभिवादन छ। आज म बालेन्द्र शाह नेतृत्वको सरकारले साना साना सामानहरूमा भन्सार कर कडा बनाउनुको पक्ष र विपक्ष दुवैतर्फ म यहाँ वर्णन गर्न गइरहेको छु। आदरणीय सज्जन, हामीले स्वदेशमा निर्भर नभई सधैँ अर्काको आशा गर्नु यो दुःखपूर्ण कुरा हुन आउँदछ। विदेशबाट धेरै साना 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 सामानहरू आयात हुँदा देशको अर्थ पैसा सबै बाहिर जान्छ र सामान्य सामान्य कुराहरूमा पनि आत्मनिर्भर नहुँदाखेरि यो कुराहरू उठ्न आएको छ। आदरणीय सज्जनहरू, अब म अहिले अत्यावश्यक साना व्यक्तिगत र सामानका अत्यधिक कर लगाउँदा जनतामा सामान्य रूपमा असर त पर्न जान्छ नै, तर यो दीर्घकालीन रूपमा यो बिस्तारै बिस्तारै ठिक हुँदै जान्छ। यो हुनुको दोषी को हो, दोषी कसलाई लिन सकिन्छ भन्दाखेरि हाम्रा उद्योगहरू, हाम्रा आत्मनिर्भर हुने उद्योगहरू, जस्तो म तपाईलाई केही उद्योगको बारेमा यहाँ बताउन गइरहेको छु। जस्तो नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल वायु सेवा निगम, जनकपुर चुरोट कारखाना, जसबाट स्ट्यान्डर्ड चुरोटहरू निस्किन्थे र मार्केटमा आउँदथ्यो। सूर्य टोबाकोले त्यसलाई धाराशाही बनायो भन्छन्, तर त्यसमा त्यो होइन। त्यसका निर्देशकले चाहिँ उता मिलेर यसलाई धराशायी बनाएको कुरा पुष्टि हुन अहिले आइरहेको छ। हेटौँडा सिमेन्टी उद्योग, उदयपुर सिमेन्टी उद्योग, नेपाल औषधि लिमिटेड, कृषि सामग्री कम्पनी, नेपाल खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी, नेपाल दूरसञ्चार कम्पनी, अहिले दूरसञ्चार कम्पनी एउटै मात्र चाहिँ कम्पनी चाहिँ रहेको छ, जसले नेपाल सरकारलाई धेरै मात्रामा कर तिर्ने गर्दछ। यो चाहिँ अहिले राम्रो सञ्चालनमा रहेको कुरा बुझिएको छ। गोरखकाली टायर उद्योग, बाँसबारी छाला जुत्ता कारखाना, वीरगञ्ज चिनी कारखाना, लुम्बिनी चिनी उद्योग, नेपाल ओरिएन्टल म्याग्नेसाइट र हेटौँडा कपडा उद्योग। आदरणीय सज्जनहरू, मलाई बडो दुःख लागेर आँखाबाट आँसु आउँछ। चीन सरकारले नेपाल हेटौँडामा जनताहरूको इच्छा आकाङ्क्षालाई बुझेर हेटौँडा कपडा उद्योग स्थापना गरेको थियो। त्यो स्थापना कपडा उद्योगले यति राम्रो लिएको थियो, त्यहाँका चाहिँ जनताहरूमा 8-10 वटा गाडी थियो र सबैजनाले चाहिँ त्यहाँ रोजगार पाउने व्यवस्था गरिदिएको थियो। एउटै घरमा 3 वटा 4 जनाले चाहिँ कार्य गर्छ र तलब पनि राम्रो व्यवस्था मिलाएको थियो र सबैलाई चाहिँ राम्रो व्यवस्थापन, 9 बजे नै गाडी घरमा लिन आउँदथ्यो र त्यो सुविधा राजनीतिक कारणले गर्दा त्यो यस्तो धराशायी हुन गयो जसको वर्णन गरेर म सक्दिनँ। र यस्तो उद्योगहरू, आत्मनिर्भर हुने उद्योगहरू, आफूलाई देशलाई माथि लैजाने उद्योगहरू, अब सोचाइ त सबैको हुनुपर्छ नि, एउटाको सोचाइ मात्रले चाहिँ देश बन्दैन। सबैको सोचाइ सकारात्मक देश बनाउने नीतिमा अग्रसर हुनुपर्यो। सबै आफैले पेट भर्ने नीति लिएपछि अब कहाँबाट हुन्छ? यसबाट अगाडि देश बढ्न सक्दैन। यसमा पनि केही पूर्ण रूपमा केही आंशिक रूपमा केही निजीकरण भएका छन् यी कम्पनीहरू। त्यस कारणले गर्दा यी कम्पनीहरूले गर्दा धराशायी हुनुमा नेपालको अधोगति हुनु पनि एउटा ठुलो कारण बन्न गएको छ। उद्योग धराशायी पर्न के कारणले बन्न गयो, के कारणले चाहिँ धराशायी हुन गयो भन्ने एउटा विचार विमर्श हुन आउँदछ। एउटा राजनीतिक गहिरो भेद यहाँ उत्पन्न हुन्छ। के त्यसै बुझ्दाखेरि, सरसर हेर्दाखेरि, सरसर बुझ्दाखेरि राजनीतिक हस्तक्षेप, भ्रष्टाचार र कमजोर व्यवस्थापनको नीति, निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न नसक्नु। अब भित्र नै सबै चाहिँ खोक्रो पारेर कसैले निजी क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्छ? कम्पनी आफ्नै उसमा दह्रो भयो र खडा भएको छ भने पक्कै पनि त्यसले प्रतिस्पर्धा गर्न सक्दछ। अरे धेरै विद्वान वर्गहरूको भनाइ छ के भनेदेखि भारतले हाम्रो नेपालमा अहिले चिनी उद्योग बन्द गर्न लागेछ, बन्द पनि गरिसक्यो होला सायद। चिनी उद्योगबाट उत्पादन भएको चिनी नेपालमा सप्लाई बन्द भयो भन्ने कुरा सुनेको छु, तर त्यो कहाँ सत्य हो यो कुरा हेर्न अब बाँकी छ। 1989देखि 90को घटनाले हामीलाई ठुलो पाठ सिकाएको थियो। किनभनेदेखि हामीले आत्मा एउटै देशसँग लम्पसारवादको नीति लिएर एउटै देशसम्म भरोसा गर्ने भएर र प्रत्येक कुरा नुनदेखि सुनसम्म आदि गरेका कुराहरू भारतसँग चाहिँ ल्याउने गर्दा हामीलाई चाहिँ अब सबै दिन आत्मनिर्भर हुने त होइन, एक दिन अर्काको भर पर्दाखेरि आफूले दुःख पाउने कुरा स्वाभाविकै बन्न गएको छ। राजा वीरेन्द्रले 1975मा नेपाललाई शान्ति क्षेत्र घोषणा गरिनुपर्छ भन्ने जुन प्रस्ताव राखेका थिए, सबै देशले गरे, तर भारतले यसमा गरेन। यसमा असंलग्न राष्ट्रको रूपमा मान्यता दिलाउनमा भारत असमर्थ भयो र भारतले यसलाई अग्रसर दिएन, अग्रता कायम गर्न दिएन। यसमा के लेखेको थियो त त्यतिखेर भने दुई ठुला मुलुक इन्डिया र चाइना लाई सन्तुलन कायम राख्ने, दुईटा मित्रता कायम राख्ने, एकै उसमा चाहिँ भर नपर्ने, हामीलाई चीन नीति पनि चाहिँ चाहिन्छ, त्यस कारणले चाहिँ कायम राख्ने प्रस्ताव राखेका थिए र नेपालको सार्वभौमिक सुरक्षित गर्ने र यो प्रस्तावलाई धेरैले स्वीकार गरेका थिए, तर भारतले स्वीकार गरेन। यो कुरा मैले यहाँलाई भनिसकेको छु। नेपालमा मरिचमान सिंहको पालामा पनि तत्कालीन भारतमा राजीव गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यस बेला चाहिँ बढेको तनावले 31 दिनसम्म मरिचमानजीले चाहिँ नेपाल र नेपालीको मा औँलो ठडाउने काम गर्नु भएन। यो प्रशंसनीय कुरा त्यतिखेर हुन गएको छ। यस्तो कुरा भारतले हामीलाई बारम्बार दुःख दिने गर्दछ, किनभने हामीसँग भूपरिवेष्टित देश, हामीसँग समुद्रको किनार छैन ताकि हामी अन्यन्त्र मुलुकबाट सामान निर्यात गरेर आफ्नो स्वदेशमा ल्याएर आत्मनिर्भर गर्न सकौँ, त्यो पनि हामीमा छैन। कि त हामीले चीनसँग भरोसा गर्नुपर्यो कि त भारतसँग भरोसा गर्नुपर्यो र दुईटै एकै नीतिमा लिएर जानुलाई चाहिँ एउटै उसमा चाहिँ के अरे हामीले चाहिँ भरोसा गर्दाखेरि चाहिँ हामीलाई बारम्बार ठुलो दुःख पर्ने हुँदा हामीले योलाई गम्भीर रूपमा सोच्नु परेको छ, गम्भीर रूपमा हेर्नु परेको छ, गम्भीर रूपमा हृदय गमन गर्नु परेको छ। आदरणीय सज्जनवृन्द, वास्तवमा हामीले वास्तवमा देश बनाउन जो बालेन्द्र सरकारले जुन नीति ल्याएको छ, वास्तवमा एउटाले मात्रै काँध थापेर के अरे सक्दैन। त्यस कारणले प्रत्येक जनताले साथ दिनुपर्दछ र चिनले एकचोटि चाहिँ एक पेट खाएर चाहिँ भोकै बसेर चिन अहिले त्यो क्षेत्रमा पुग्यो जसले चाहिँ विश्वमा विश्व हल्लाउने क्षमतावान बन्न पुग्यो। तर नेपाल किन यस्तो पछाडि झन् पछाडि झन् पछाडि झन् पछाडि पर्न गएको हो त? यसमा विचार विमर्श गर्दाखेरि तत्कालीन शासकहरूले जो नीति छ, जो सन्तुलन छ, त्यो सन्तुलन एक आपसमा द्वन्द्वको भावना राखेर, एक आपसमा मिलापको भावना राख्नु सट्टा द्वन्द्वको भावना राखेर आफ्नै पेट भर्ने काममा लागेपछि यो देश धराशायी बन्दै गएको हो भन्ने कुरा सर्लङ्ग बुझ्नु पर्दछ आदरणीय सज्जनहरू। र वास्तवमा कोही केही नेताहरूले गर्न नखोजेका होइनन्, तर गर्न खोजे तापनि कसैले पछाडिबाट तान्ने, कसैले के अरे खुट्टा तान्ने, कसैले हात तान्ने, कसैले के गर्ने, यस्तै गरेर कहिल्यै पनि सन्तुलन कायम गर्न सकेन र देश झन् दिन दिनप्रति धराशायी बन्दै गएको छ आदरणीय सज्जन। त्यसकारण म यहाँहरू समक्ष के भन्न चाहन्छु भने हामीले एउटै देशको चाहिँ आत्मनिर्भर हुन छोडौँ, किनभने चिनसँग पनि त्यत्तिकै मित्रता कायम गरौँ र हामीलाई यो जुन कानुनी अन्तर्राष्ट्रिय कानुनीको रूपमा त्यसै बन्द गर्न त पाउँदैन, किनभने यहाँका जनताहरू प्रत्येक कुरामा चाहिँ भारतसँग आत्मनिर्भर गर्नु परेको कुरा सियोदेखि नुनसम्म उतैबाट आउने हुँदाखेरि हामी यहाँ भएका नेताहरू लम्पसारवादको चाहिँ कथा सुन्ने गर्ने गर्दथे। तर वास्तवमा यो कुरा पनि त्यसै कारणले गर्दा हामीलाई चाहिँ भारतले अलि चाहिँ हेपापूर्व व्यवहार गरेको हो कि भन्ने कुराहरू हुन आउँदछ। तर सज्जन, हामी आत्मनिर्भर गरौँ, स्वाभिमान बनौँ, देशलाई माया गरौँ र देश र प्रत्येक नेपालीले नेपाली काँधमा राखेर काँध मिलाएर हामी आफ्नो आत्मनिर्भर बन्न सके भने देशले प्रगति गर्दछ। राधे राधे।